जय मङ्गोल। मुलबासी खबर.कममा यहाँलाई स्वागत छ। सल्लाहकार राजेन्द्र बुढा मगर साथै प्रस्तोता म सुरेन लिम्बू। सुन्नुहोस् अब समाचार। एमएनओ क्रान्तिकारीका सर्वोच्च सभाको ऐतिहासिक दोस्रो बैठक हुन गइरहेको छ। संघीय सदस्य मछिन्द्र माक्रिहाङ र प्रवास सभाका संयोजक राजेन्द्र बुढा मगरज्यूले सहमतिको साथै सहयोग समेत गर्नुभएको धर्मशिला सुब्बाले बताउनु भएको छ। र यसैगरी समाजवादी केन्द्रीय सदस्य आङ्काजी शेर्पा हाम्रो स्टुडियोमा जोडिनु भएको छ। उहाँ आङ्काजी सर, टाँसीदेले सर।
टासिदले सेवा सेवारो धोरले छाजलो अनि गोर लगाइची।
सर, हजुर तपाईँ स्थिर तरिकाले आफ्नो राजनीतिक कक्षलाई किन राख्नुहुन्न? किन यता घरि आदिवासी, घरि जनजाति, घरि जनता समाज पार्टी बस्नुहुन्छ? किन यसरी फेरिरहनुहुन्छ? तपाईँको के छ विचार?
होइन, फेर्ने कुरा भएन। आदिवासी जनजाति भनेको हाम्रो चाहिँ करिब करिब 1 करोड आदिवासीहरूको छात्र सङ्गठन हो। त्यो गैर सरकारी संस्था कुनै त्यो पार्टी होइन। त्यसको म पूर्व महासचिव हुँ। मैले 3 वर्ष कार्यकाल पुरा गरेर संविधान निर्माणको क्रममा म जनजाति महासङ्घको महासचिव थिएँ। त्यो चाहिँ सिङ्गो नेपालका 56वटा आदिवासी जनजातिहरूको छात्र सङ्गठन हो, केन्द्रीय सङ्गठन। त्यसको नाम चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ। त्यो कुनै पार्टी विशेषको चाहिँ उस होइन।
हजुर हजुर
अब त्यसपछि जनता समाजवादी पार्टी भनेको पक्कै पनि पार्टी हो र यसको चाहिँ मूल मुद्दा भनेको पहिचानमा आधारित सङ्घीयता, त्यो भनेको 10+1। त्यो 10+1 भनेको पूर्वमा लिम्बुवान, किराँत, शेर्पलुङ, अनि उता तराईमा चाहिँ मध्य प्रदेश, यता के अरे मध्य उसमा चाहिँ तामसालिङ नेवा, अनि उता गरेर चाहिँ तमुवान चाहिँ मगरात र उता गएर थरुवट, खसान जस्ता चाहिँ मुद्दाहरू उठाएर हिँड्ने पार्टी भएको हुनाले यसको चाहिँ
हजुर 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 हजुर। सर, अनि तपाईँ के आदिवासी जनजाति हो अझै पनि, कि यसको अर्थ नबुझ्नु भएको?
होइन। अब यो तपाईँहरूले कुन ढङ्गले बुझ्नुहुन्छ म जान्दिनँ। शब्दको अर्थमा हामीले चाहिँ लाग्न पर्छ। शब्द आफै शब्द होइनन्।
मतलब आदिवासी भनेको त माइग्रेट पिपुल हो नि।
तपाईँले मैले पटक पटक
तपाईँ कुन देशदेखि आएको र नेपाल कहिले छोड्नुहुन्छ?
होइन, त्यसो भन्नु भएन, तपाईँले त्यसो भन्नु भएन। नेपालको संविधानमा के लेखेको छ भन्दाखेरि नेपालमा नेपाल भन्ने राष्ट्र निर्माण गर्नु हुनुभन्दा अगाडि यहाँका जङ्गल खनी खोसेर मानव सभ्यता बसाउने, यहाँका चाहिँ त्यहाँ आएका चाहिँ वासीहरू, त्यहाँ भएका वासीहरू नै त्यहाँका आदिवासी हुन् भनेर चाहिँ व्याख्या गरिसकेपछि हामी चाहिँ यहाँको चाहिँ
सर, यो त ब्राह्मणहरूले तयार पारेको पुस्तक पढ्नुभयो नि सर। त्यसो भए नेपालीहरू अमेरिकामा गएर बस्ने नेपालीहरूलाई किन माइग्रेट पिपुल आदिवासी भन्छन् त सर?
होइन, सुन्नुहोस् न, माइग्रेट भन्दैन, माइग्रेट भन्नु र आदिवासी भन्नुमा आदिवासी भनेको इन्डिजिनस पिपल हो, माइग्रेट भनेको अर्कै हो।
नोमेड जिप्सी भन्छ। हजुर
र तपाईँले बुझ्नुपर्ने के हो भन्दाखेरि तपाईँहरूले यो शब्दमा तपाईँले खेल्दै बस्नुभयो भने अधिकार कहिले पाउनुहुन्छ?
सर, आदिवासीलाई मूलवासी भनिँदैन सर।
तपाईँ नामैमा तपाईँ होइन, सुन्नुहोस् न, मैले तपाईँलाई भन्दैछु, तपाईँ यसलाई मूलवासी भन्नुहोस्, तपाईँले यसलाई आदिवासी भन्नुहोस्, तपाईँले यसलाई ट्राइबल पिपल भन्नुहोस्, तपाईँलाई एथनिक माइनोरिटी जेसुकै भन्नुहोस्, यसको मूल अर्थ के हो भन्दाखेरि कुनै पनि राष्ट्र निर्माण हुनुभन्दा अगाडि त्यो माटोमा बस्ने मानिसहरू आदिवासी जनजाति हुन् अथवा मूलवासी हुन् अथवा चाहिँ एथनिक माइनोरिटी हुन्।
हजुर
प्रत्येक देशमा यसको आफ्नो आफ्नो व्याख्या छ। जस्तै चाइनामा त्यहाँका आदिवासी जनजातिहरूलाई, मूलवासीहरूलाई एथनिक माइनोरिटी भन्छन्, के अरे तपाईँको चाहिँ इन्डियामा ट्राइबल पिपुल भन्छ, अब अस्ट्रेलियामा गएर एबोर्जिन भन्छ, अनि अमेरिकामा गएर नेटिभ पिपुल भन्छ, के भन्छ के अरे क्यानाडामा माउरी भन्छ, होइन? अब मलेसियामा तपाईँ जुन साउदी अरेबियाको नजिक छ, मलेसियामा ओरङ असली भन्छ।
सर
त्यस कारणले यसको चाहिँ अर्थ एउटै हो।
सर, अनि नेपालको क्षेत्री ब्राह्मणहरू चाहिँ के हुन्?
त्यसलाई चाहिँ
मूलवासी हुन्?
होइन, नेपालका क्षेत्रीवासीहरू आदिवासी पनि होइनन्, मूलवासी पनि होइनन्, जनजाति पनि होइनन्।
के हुन् त?
उनीहरू भनेको चाहिँ पछि आएका बासिन्दा हुन्। उनीहरूलाई चाहिँ नेपाली संविधानले कहिले पनि मूलवासी पनि भन्दैनन्, जनजाति पनि भन्दैनन्, माइग्रेट पिपुल पनि भन्दैन, एथनिक माइनोरिटी भन्दैन, केही पनि भन्दैन।
किन नभने? उनीहरू त हुनु पर्यो नि केही न केही, कि आदिवासी कि जनजाति कि मतवाली।
तपाईँले भनेर हुन्छ र भनेको, तपाईँले यस्तै हुनुपर्छ भन्दैमा त्यो चाहिँ हुने अनि अर्काले चाहिँ व्याख्या गरेको कुरा चाहिँ नहुने भन्ने पनि प्रश्न हुन्छ।
नेपालको संविधानले, नेपालको कानुनले स्वीकारेको। अब तपाईँले अस्ट्रेलियाको कानुनले त्यहाँका जो अस्ट्रेलिया भन्ने देश निर्माण हुनुभन्दा अगाडि अथवा कोलम्बसले अस्ट्रेलिया पत्ता लगाउनुभन्दा अगाडि त्यहाँ बस्ने एबोर्जिन्सहरू नै त्यहाँका चाहिँ मूलवासी अथवा आदिवासी, तपाईँ जे जे भन्नु मन लाग्छ त्यो भन्नुहोस्, अर्थमा उनीहरू चाहिँ फर्स्ट सेटलर हो र उनीहरू त्यहाँको चाहिँ मूलवासी हुन् भनिसकेपछि, आदिवासी हुन् भनेपछि अब उसलाई त हाम्रो नेपाली मूलवासी आदिवासी त भन्दैन, त्यहाँ त एबोर्जिन्स भन्छ होइन। अब अमेरिकामा नेटिभ अमेरिकन भन्छ, अनि त्यहाँ किन नेटिभ अमेरिकन भन्छ, त्यहाँ किन मूलवासी भनेर भने हामी तर्क गर्न हुन्छ नि त।
हजुर
कानुनले स्वीकारेको शब्द हो, त्यो कानुनले स्वीकारेको शब्दलाई तपाईँले मान्नुपर्छ।
सर,
अब त्यसको अर्थ चाहिँ फरक।
भोलि तपाईँलाई कानुनले नेपालबाट लखेट्यो भने तपाईँ के म लखेटिनै पर्छ भनेर तपाईँ त्यहाँ आवाज उठाउनु हुन्न, जानुहुन्छ भुटान?
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले त्यसरी आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्नुहुन्न होइन। मैले भने कानुनले, जस्तै उदाहरणका लागि म तपाईँले मैले पटक पटक इक्जाम्पल दिन्छु कि हामीले एउटा महिलालाई जनाउने धेरै शब्द, स्त्री भनेको पनि महिला हो, महिला भनेको महिला नै हुन्, आमै मान्छे भनेको पनि महिला नै हुन्, होइन स्वास्नी मान्छे भनेको पनि महिला हुन्, श्रीमती भनेको पनि महिला हुन्।
हजुर
त्यही त महिलालाई जनाउने 8-9 वटा शब्दहरू छन्। तपाईँले जे भने पनि त्यसले के भन्छ, लैङ्गिक रूपमा त्यो महिला भन्ने जनाउँछन्। भनेपछि त्यो शब्दसँग चाहिँ त्यसको चाहिँ सरोकार राख्छ कि त्यसको अर्थसँग भन्दाखेरि मूलभूत रूपमा अर्थसँग त्यसको सरोकार राख्छन्। त्यही कारणले मैले भने तपाईँले मूलवासी भने पनि कुरो त्यही हो, मैले आदिवासी भने पनि कुरो त्यही हो, अस्ट्रेलियाले एबोर्जिन भने पनि कुरो त्यही हो, अमेरिकालाई नेटिभ अमेरिकन भने पनि त्यही हो, के अरे इन्डियालाई ट्राइबल पिपल भने पनि त्यही हो, चिनलाई चाहिँ एथनिक माइनोरिटी भने पनि त्यही हो। त्यस कारणले त्यो अर्थमा फरक छैन।
सर, त्यसो भए तपाईँ हामी मूलवासी हो होइन त?
जे भने पनि भयो, तपाईँको अर्थमा मूलवासी भयो। म के अरे नेपाल आदिवासी जनजाति महासङ्घको आधिकारिक सङ्गठनको चाहिँ महासचिव भएको हुनाले नेपालको संविधानमा यहाँका यो नेपाल भन्ने देश निर्माण हुनुभन्दा अगाडि अथवा इभन गोर्खा भन्ने राज्य निर्माण हुनुभन्दा अगाडि यो माटोमा बस्ने सम्पूर्ण जाति समुदायहरू यहाँका आदिवासी हुन् भनेर लेखेका छन्। त्यसमा चाहिँ 56 वटा जनजाति सूचीकृत छन्।
सर, यो पृथ्वीनारायण शाहकोलाई थुक्नुहुन्छ र पृथ्वीनारायण शाहकै कानुन विधि विधानलाई चाहिँ हातेमालो गर्नुहुन्छ, फेरि यसरी थुकेर के पाउनुहुन्छ, यसबाट के मुक्ति छ सर?
तपाईँले थुक्नु भनेको घृणा हो होइन, थुक्नु भनेको घृणा। पृथ्वीनारायण शाहलाई यहाँका नेपालका के अरे नस्लवादी इतिहासकारहरूले यसलाई चाहिँ राष्ट्र एकताका प्रतीक मान्दछन् होइन। राष्ट्र एकताको प्रतीकको मूल आधार अहिले पृथ्वीनारायण शाहको भाषामा के हो भन्दाखेरि जसले चाहिँ के अरे पर्वते गोर्खे भाषा बोल्छ ऊ चाहिँ राष्ट्रवादी, जसले दौरा सुरुवाल टोपी लाउँछ ऊ राष्ट्रवादी, अनि जो चाहिँ अलिकति चाहिँ बाहुन ब्राह्मण जाति समुदायमा पर्छन् उनीहरू चाहिँ बढी राष्ट्रवादी।
हजुर
अब चाहिँ मैथिली बोल्ने, शेर्पा बोल्ने, राई लिम्बूको चाहिँ भाषाहरू बोल्ने, उसका चाहिँ पोसाक चाहिँ लाउने, अनि अब मुन्दुम मान्ने, अब बुद्ध धर्म मान्ने, जैन मान्ने, यिनीहरू चाहिँ अराष्ट्रवादी। त्यस कारणले यस्तो खालको व्याख्याभित्र पृथ्वीनारायण शाहले राष्ट्रियताको परिभाषाको उसको शासनकालदेखि यस्तो खालको चाहिँ परिभाषा चाहिँ स्थापित भयो, जुन परिभाषा बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय मुलुकमा त्यो उचित छैनन्। त्यस कारणले यस्तो खालको चाहिँ पात्र जसले नेपाललाई एकात्मक भौगोलिक के अरे जातीय रूपमा एकात्मक राज्य बनाइयो, भाषिक रूपमा गोर्खा भाषा बोल्नुपर्ने, धार्मिक रूपले हिन्दू धर्म मान्नुपर्ने, शासकको रूपमा चाहिँ के अरे एकदम सुप्रिम के अरे जाति, के एकदम ठुला जाति चाहिँ बाहुन हुनुपर्ने जुन प्रकारको राज्य व्यवस्था कायम गर्यो, त्यसले चाहिँ सिङ्गो हामी बहुजातीय के अरे समुदायहरूलाई चाहिँ उत्पीडन पार्यो।
हजुर
त्यस कारणले चाहिँ यस्तो खालको राजा जसले चाहिँ के अरे राज्य एकीकरणको बेलामा तपाईँहरूलाई चाहिँ पढाएको पाठ्य पुस्तकमा के छ, यसले अङ्ग्रेजीसँग लडे होइन, अङ्ग्रेजका फौजसँग लडे। आज अङ्ग्रेजका फौजसँग नलडेर भए नेपाल चाहिँ अङ्ग्रेज भारत जसरी अङ्ग्रेजले लिएको हुन्थ्यो भन्छन्, झुटो कुरा हो। पृथ्वीनारायण शाहले आफ्नो शासनकालमा कुनै पनि ठाउँमा अङ्ग्रेजका कुनै पनि सेना लेफ्टिनेन्ट क्याप्टेनको चाहिँ हत्या गरेको चाहिँ रेकर्ड तपाईँले कहीँ भेट्नुहुन्न।
हजुर छैन सर।
मात्र उसले भेट्ने भनेको ओलङचुङका भोटे मारे, तलपट्टि चाहिँ लिम्बुवान र चाहिँ किराँतका चाहिँ लिम्बू र चाहिँ किराँती युवा युवतीहरूले चाहिँ बलात्कार गरेर चाहिँ अरुण खोलामा बगाएको इतिहास पाइन्छ।
बिल्कुल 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 बिल्कुल
त्यसपछि काठमाडौँमा चाहिँ मल्ल राजाहरूको चाहिँ बेला कत्ल्याम गर्दाखेरि नेवारहरूलाई हत्या गरेको पाइन्छन्।
बिल्कुल
अनि लमा रिग्जेनका चाहिँ पालामा चाहिँ नुवाकोटका तामाङहरूको हत्या गरेको पाइन्छन्। त्यसै गरेर चाहिँ अब के अरे चाहिँ अरू जुम्ला हुम्लाका भोटे मारन् कि तल चाहिँ आसाममा चाहिँ के अरे चाहिँ त्यहाँका मुसलमान र चाहिँ दाङका चाहिँ मुसलमान र थारू मारेनन् कि?
हजुर
त्यसकारण पृथ्वीनारायण शाहले चाहिँ साँचो अर्थमा चाहिँ लाखौँ लाख नेपाली आदिवासी जनजातिहरूको हत्या गरेर उसले आफ्नो चाहिँ षड्यन्त्रपूर्वक उसको चाहिँ गोर्खा राज्यलाई राज्यको माटोसँग तपाईँ हाम्रो पुर्खाले चाहिँ आर्जेका चाहिँ के भन्छ के अरे राज्यहरू चाहिँ विस्तार गरे। साँच्चै पृथ्वीनारायण शाहले गोर्खा राज्य चाहिँ एकीकरण अथवा नेपाललाई एकीकरण गरिदिएको भए गोर्खा राज्यको माटोसँग चाहिँ मिलाएका हाम्रो पुर्खाका माटोमा बस्ने जातिको भाषाको धर्म संस्कृतिको पनि एकीकरण हुन्थ्यो होला नि।
हजुर
त्यो पृथ्वीनारायण शाहले आर्यको सिंहदरबारभित्र खालि दौरा सुरुवालको मात्र प्रयोग, टोपीको मात्र प्रयोग हुने, गोर्खे भाषा मात्र प्रयोग हुने होइन, अनि ब्राह्मणहरू मात्र यो देशका जाने 400 वर्षको इतिहासमा बाहुन मात्र यो देशको प्रधानमन्त्री हुने राज्य व्यवस्था त स्थापित हुँदैन थियो होला नि त।
हजुर हजुर हजुर
त्यसकारण पृथ्वीनारायण शाहबाट यस्तो खालको चाहिँ कुकर्म गरेको हुनाले यस्ता हत्यारा जनहत्यारालाई चाहिँ कमसेकम राष्ट्र एकताको प्रतीकको रूपमा होइन, यो उसलाई जन्म जयन्ती मनाउँ, जन्म जयन्ती भनेको ह्याप्पी बर्थडे मनाउने हो, कसैले कसैको जन्म जयन्ती मनाउने अधिकार छन्, तर उसलाई राष्ट्र एकताको प्रतीकको रूपमा राष्ट्र एकताको दिवसको रूपमा मनाउँछन् भने त्यसप्रति हाम्रो असहमति हो।
हजुर हजुर।
असहमति भनेको हामीले थुकेर चाहिँ मनाउनुपर्छ।
सर, यो डाक्टर गोपाल गुरुङको राजनीतिलाई तपाईँले कुन दृष्टिले हेर्नुहुन्छ?
डाक्टर गोपाल गुरुङ दाईलाई मैले भेटिसकेको छु, के अरे सरी के अरे भेटिसकेको छु। र डाक्टर गोपाल गुरुङ दाईले जब नेपालको राजनीतिक के अरे क्षेत्रमा प्रवेश गर्दाखेरि धेरै साल पहिलेको कुरा हो, जति बेला चाहिँ नेपालमा तपाईँले पढेको खण्डमा तपाईँलाई चाहिँ हत्कडी लाग्थ्यो, तपाईँले चाहिँ के भन्छ अफिसहरूमा तपाईँको भाषा बोलेको खण्डमा तपाईँलाई चाहिँ प्रतिबन्धित हुन्थ्यो, तपाईँले टोपी नलाइकन चाहिँ नागरिकता प्रमाणपत्र पाउँदैन थियो, अथवा जातीय रूपमा चाहिँ के अरे एकल जातीय चाहिँ राज्य स्थापित थियो।
हजुर
त्यति बेलामा उहाँले चाहिँ यो देशमा चाहिँ देशका चाहिँ यी शासक जातिहरूलाई चाहिँ निमट्यान्न पारेर मात्र हाम्रो चाहिँ राज्य स्थापना हुन्छ भन्ने सिद्धान्तको आधारमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जस्ता एउटा राजनीतिक पार्टी जसले चाहिँ ब्राह्मण शासकहरू बिनाको एउटा राज्य परिकल्पना गर्यो। त्यति बेला त्यो उहाँको चाहिँ राजनीतिक दर्शन एक हदसम्म ठिक थियो, किन भन्दाखेरि हामी यहाँका चाहिँ करिब करिब 1 करोडभन्दा बढी आदिवासी जनजातिहरूलाई चाहिँ राज्यविहीन बनाएको अवस्था थियो। राज्यमा हाम्रो चाहिँ भाषाको प्रत्युत हुन थियो, हाम्रो धर्मको प्रत्युत हुन थियो, हाम्रो जातिको प्रत्युत हुन थियो। त्यस्तो अवस्थामा चाहिँ टिट फर ट्याट अथवा जस्तालाई त्यस्तै झिँडालाई निस्तै भनेर जस्तै गरेर चाहिँ त्यस्ता खालका शासकको विरुद्धमा उहाँले पनि त्यस्तै खालका राजनीतिक चाहिँ रणनीतिक लिएर अगाडि बढ्नु भएको थियो। तर अब अहिले 21औँ शताब्दीको सन्दर्भमा जहाँ चाहिँ 12% चाहिँ ठुलो जनसङ्ख्या भएको ब्राह्मणहरूलाई र चाहिँ राज्य सत्तामा चाहिँ के अरे बाट लखेट्न सकिन्छ र यो राज्य चाहिँ ब्राह्मणविहीन राज्य हुन सक्छ भन्ने जुन कल्पना अहिलेका चाहिँ गोपाल गुरुङ दाईको राजनीतिलाई चाहिँ समय सापेक्षित ढङ्गले परिमार्जन गर्न नसक्ने युवाहरू होइन, आदिवासी जनजातिहरू ठिक छ, गोपाल गुरुङ दाईको पालामा हाम्रो नेपालको संविधानमा आदिवासी जनजाति भन्ने कुरा लेखेको थिएन।
हजुर।
त्यति बेला चाहिँ मूलवासी भन्ने अर्थले पनि केही हदसम्म ठिक पनि थियो होला। तर अहिले पछिल्लो अवस्थामा नेपालका चाहिँ के अरे संविधान लेखिँदाखेरि त्यो संविधानमा चाहिँ यी सबै कुराहरू चाहिँ लेखेको छ, जसले आदिवासी भन्ने चाहिँ शब्दले हामीलाई जनाउँदछ। अब आज हामी त्यो आदिवासीलाई चाहिँ के भन्छ फालेर अब मूलवासी भन्यो भने फेरि त्यो मूलवासी शब्दलाई चाहिँ कानुनी मान्यता दिन अर्को चाहिँ 100 वर्ष लड्नुपर्ने हुन्छन्। अनि हामी नामकै लागि चाहिँ सयौँ सयौँ वर्ष लड्यो भने अधिकार चाहिँ कहिले प्राप्ति गर्ने? त्यस कारणले चाहिँ मलाई के लाग्छ भने गोपाल गुरुङ दाईको त्यो धेरै वर्ष अगाडिको त्यो राजनीतिक दर्शनलाई अब समय सापेक्षित परिमार्जन गर्दै तपाईँ हामीले अगाडि बढ्न सकेको खण्डमा गोपाल गुरुङ दाईको पनि सपना चाहिँ मलाई जहाँसम्म लाग्छ साकार हुन्छ जस्तो लाग्छ।
सर, तपाईँले बार बार आदिवासी जनजाति भनेर चाहिँ सरकारले अहिले वर्तमान सरकारले बनाएको कानुनलाई सम्बोधन गरिराख्नु भएको छ यहाँको बहुसङ्ख्यक मूलवासीलाई। सर, आदिवासी भनेर आदिवासी जनजातिको अर्थ तपाईँलाई थाहा नभएको पनि होइन, राम्ररी थाहा छ। के तपाईँ ब्राह्मणहरूसँग तपाईँ डराउनु भएको छ कि के छ, त्यहाँ ब्राह्मणहरूको दबाब छ?
अरे हो, तपाईँहरू त साह्रै लेडे डिपी कस्नुहुन्छ हौ। एमएनओको साथीहरूमा एउटा बौद्धिकता भएको साथीहरूले यस्तो लेडे डिपी कस्नुहुन्न। मैले तपाईँलाई भनिसकेँ, तपाईँ मूलवासी भन्नुहोस्, तपाईँ आदिवासी भन्नुहोस्, होइन, तपाईँ के के भन्नु मन लाग्छ भन्नुहोस्, तर त्यसको मूल जड अर्थ कुन जाति समुदायलाई मूलवासी भनिन्छ त ल भन्दाखेरि
हजुर। सर, यो वर्ग र जातिमा जाँदैन नि सर। तपाईँ हामीलाई त राज्यले त दोस्रो दर्जाको मान्छे बनाएर राखेको छ नि, के दोष?
छोडिदिनुहोस् न भनेको आवाज। मैले तपाईँलाई अघि नै भनिसकेँ, तपाईँको अस्ट्रेलियाको मूलवासी भनेको को हो?
हजुर, त्यहाँको खैरेहरू।
एबोरिजिन हो।
खैरे होइन, एबोर्जिन्स हो, एबोर्जिन्सहरू हो।
हजुर हजुर।
त्यहाँका मूलवासी एबोर्जिन्स हो भन्यो भने अब उनीहरू एबोर्जिन्समा तपाईँले भने जस्तो मूलवासी त भन्दैन। क्यानाडामा माउरी भन्नेहरू हुन्, जातिहरू हुन्। अमेरिकामा चाहिँ पहिला रेड इन्डियन भन्थ्यो, अहिले रेड इन्डियन चाहिँ अपमानित भएको हुनाले त्यहाँ चाहिँ नेटिभ अमेरिकन भन्छ।
उनीहरू त्यो त उनीहरूको समुदायको नाम हो नि सर, तर राज्यको हिसाबमा हेर्दा त उनीहरू त इन्डिजिनियस हो नि त त्यहाँको।
त्यस कारणले सुन्नुहोस् त, मैले तपाईँलाई भनिसकेँ, जेसुकै भन्नुहोस्, एउटा चिजलाई जनाउने धेरै शब्द हुन्छन्।
हजुर सर,
तपाईँ पानी भने पनि, जल भने पनि, HO2 भने पनि, तपाईँ जे जे भन्नुहुन्छ त्यसको अर्थ त्यो नै चिज हो।
तर त्यो पर्यायवाची शब्द त तपाईँको ठिक छ, तर मानवमा त्यो कुरो चाहिँ लागू भएन नि। यहाँ हामी मूलवासीलाई चाहिँ आदिवासी बनाएको छ। त्यसो भए त्यहाँको एउटा छेत्री बाहुन एउटा कुनै ब्राह्मण समुदायहरूलाई चाहिँ तपाईँ आदिवासी हो भनेर सोध्नुहोस् त के भन्नुहुन्छ?
तपाईँले भनेको मूलवासीको परिभाषा मलाई सुनाउनुहोस् त।
हजुर
तपाईँले भनेको मूलवासीको परिभाषासँग आदिवासीको परिभाषा पटक्कै मिल्दैन भन्यो भने चाहिँ म मान्दछु। तपाईँले भन्नु खोजेको मूलवासी भन्नु र हामीले भनेको आदिवासीको अर्थ एउटै हो।
सर, कसरी एउटै हुन्छ साउन्डमै?
यो नेपाल भन्ने देश, यो गोर्खा भन्ने राज्य निर्माण हुनुभन्दा अगाडि होइन, यो देशको माटोमाथि मानव सभ्यता बसाउने पहिलो चाहिँ समुदाय हामी हौँ।
हजुर हजुर।
त्यस कारण हामी यहाँको मूलवासी भने पनि हामी हो, आदिवासी भने पनि हामी हो। तपाईँ जे जे भन्न मन लाग्छ भन्नुहोस्, अर्थ चाहिँ त्यही हो।
किराँती पनि मतवाली पनि जे पनि भने पनि तपाईँ हामीले स्वीकार्नुहुन्छ सर? त्यसरी तपाईँ जस्तो एउटा बौद्धिकता भएको मान्छेले चाहिँ, व्यक्तिले चाहिँ एउटा नेता, हाम्रो अभिभावक हुनुहुन्छ तपाईँ।
के भन्नुभयो? तपाईँलाई मैले तपाईँलाई कुरालाई तपाईँले धेरै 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 दायाँ बायाँ बङ्ग्याउने का प्रयास नगर्नु होला। तपाईँलाई मैले जे भने, नेपालको संविधान, नेपालको कानुनमा यहाँका देश, यो नेपाल भन्ने देश अथवा गोर्खा भन्ने देश निर्माण हुनुभन्दा अगाडि यहाँ मानिसको सभ्यता बसाउने जाति समुदायहरूलाई आदिवासी जनजाति भनिन्छ भनेर कानुनले स्वीकार्यो।
हजुर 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 हजुर। सर
त्यसलाई तपाईँले मूलवासी भन्दा पनि भयो, मलाई कुनै आपत्ति रहेन। एमएनओ को दस्तावेजमा मूलवासी भन्नुहोस्। तर अहिले कानुनले स्वीकारेको शब्द तपाईँ प्रयोग गर्नुहुन्न भने सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, तपाईँ मसँग सुन्नु न।
सर, अनि त्यो कानुनलाई जहिले तहिले हामी मानेर बस्ने हो कि अब हामी कानुन, हामी सबै मिलेर कानुनलाई पुनः संशोधन गर्नुपर्छ सर?
तपाईँ मसँग विवाद गर्ने हो भने म घन्टौँ तपाईँसँग विवाद गर्छु।
हजुर
होइन, तपाईँको प्रश्नको उत्तर सुन्ने हो भने मैले के भनेको छु भन्दाखेरि कानुनले स्वीकारेको शब्दलाई हामीले प्रयोग गरेको छौँ।
हजुर सर।
किनभने तपाईँले मूलवासी भने चाहिँ भोलि तपाईँले चाहिँ भनौँ ल आदिवासी जनजातिमाथि विभेद भयो भन्दा त ठ्याक्क कानुनले बुझ्ने भयो, मूलवासीमाथि विभेद भयो भन्दाखेरि सर्वोच्चमा रिट दियो भने मूलवासी भनेको को हो भन्ने फेरि के भन्छ अर्थ्याउनु पर्ने हुन्छ।
हजुर
त्यस कारणले त्यतातिर तपाईँ हामी शब्दको अर्थतिर चाहिँ बढ्ता रुमल्यौँ भने अधिकार प्राप्त गरे कहिले? यही आदिवासीलाई चाहिँ स्थापित गर्नका लागि हाम्रो चाहिँ पुर्खाहरूले 47 सालदेखि चाहिँ लडाइँ लडेको छ। यो त्यसै आएको शब्द हो।
हजुर। सर अब समयको अन्तिमतिर आइसकेको थियो, जाँदा जाँदै हाम्रो मूलवासीहरूलाई, आदिवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? छोटकारीमा सन्देश दिनु।
अब सबैले बुझ्नु, गोपाल गुरुङ दाई के अरे यो देशको चाहिँ एमएनओ अथवा आज गोपाल गुरुङ दाईको चाहिँ के अरे राजनीतिक सङ्गठन एमएनओ, मङ्गोल नेसनल अर्गनाइजेसन, अनि हाम्रो चाहिँ के अरे एमएस थापा दाईले स्थापित गरेको जनमुक्ति पार्टी, यी पार्टीहरूले र पछिल्लो अवस्थामा माओवादी 10 बजे जनयुद्ध होइन,
हजुर
यी पार्टीहरूले नेपालमा 400 वर्षदेखि राज्य सत्ताको दमन, शोषण, उत्पीडनमा परेका जाति समुदायहरूको मुक्तिको सवालमा धेरै के अरे मानिसहरूको चाहिँ जनचेतना अभिवृद्धि गरेको छ। हिजो आफैले आफैलाई चाहिँ पीडा दिने शासकहरूको चाहिँ विरुद्धमा बोल्न चाहिँ डराउने ती चाहिँ जाति समुदायहरू आज आफ्नो अधिकारको लागि खुलेर चाहिँ कुरा गर्न सक्ने भएको छ। र यो निश्चित रूपमा यसको श्रेय हाम्रो गोपाल गुरुङ दाई, हाम्रा चाहिँ के अरे सद्य हाम्रा चाहिँ जनमुक्तिका चाहिँ संस्थापक अध्यक्ष चाहिँ हाम्रा एमएस थापा दाई र साँच्चै भन्नु भने त्यति बेलाका 10 बजे जनयुद्धले जुन प्रकारको गाउँ गाउँमा आएर गाउँ गाउँमा गएर चाहिँ हाम्रो मुक्तिको जुन आवाजहरू उठाए र त्यो आवाजले चाहिँ एउटा जागरण पैदा गरेको छ। यद्यपि जुनसुकै जोगी आए पनि कानै चिरेको भनेपछि चाहे त्यो चाहिँ मुक्तिको नाममा आएको प्रचण्ड होस्, प्रजातन्त्रको नाममा आएको चाहिँ गिरिजा प्रसाद कोइराला होस्, के अरे चाहिँ भ्रष्टाचारको अभियान विरुद्धमा लाग्ने के अरे रवि लामिछाने जस्ता बाहुन हुन्, यी सबैको संस्कार संस्कृति 2 तारे, 2 3 तारे, 4 तारे जतिसुकै तारा बोकेको झन्डाको पार्टी भए पनि ब्राह्मणहरू युवा होस् वृद्ध होस् भनेको जहिले पनि शासक भएर यो देशका चाहिँ उत्पीडन भएका जाति समुदायमा शासन गर्ने, उनीहरूलाई चाहिँ विभिन्न प्रलोभन दिएर चाहिँ आफ्नो चाहिँ मतदाताको रूपमा प्रयोग गर्ने र मतदान चाहिँ प्राप्त गरेर चाहिँ शक्तिमा पुगेपछि उसका मुद्दाहरू चाहिँ तपाईँ सबै बिर्सिएर चाहिँ आफू मात्र चाहिँ फेरि सिंहदरबारमा को जो शासनमा सत्तामा बसी टिकिरहने जुन प्रकारको खेल अहिलेसम्म हामीले देखेको छौँ। त्यसकारण हामीले अब के बुझ्नु पर्यो भने यी चाहिँ ब्राह्मण जाति समुदायहरूले नेतृत्व गरेको पार्टीमा बसेर हाम्रो मुक्ति सम्भव छैन भनेर त्यति बेला पहिलो संविधान सभामा जब हामीले अधिकार प्राप्त गरेन त्यति बेला मधेसका चाहिँ नि माओवादीभित्र भएका मधेसीहरू, काङ्ग्रेसभित्र भएका मधेसीहरू, के अरे चाहिँ एमालेभित्र भएका मधेसी सबले आफ्नो पार्टी परित्याग गरे। यी ब्राह्मणले नेतृत्व गरेको चाहिँ नि पार्टीभित्र हामी बसेर हाम्रो मुक्ति कहिले सम्भव हुन, हामी खालि यिनीहरूको दास र गुलाम बाहेक के हुन सक्दैन भनेर आफ्नो पार्टी खोले। अहिले चाहिँ उनीहरू चाहिँ मधेस प्रदेश सरकार नै गठन गरेछ, मधेस प्रदेश स्थापना भएको छ। त्यस कारण म तमाम चाहिँ के अरे यो अन्तर्वार्ता हेर्न उत्पीडन परेका आदिवासीहरू, मूलवासीहरू अथवा चाहिँ मधेसीहरू, दलितहरू, महिलाहरू होइन, अपाङ्गहरूलाई सबलाई म भन्छु कि अब जसको सवाल उसको नेतृत्व भने जस्तै गरेर अब हामीले पनि राजनीतिक सत्तामा पुग्ने चाहिँ बाटो भनेको राजनीतिक सङ्गठन हो। अब हामीले एनजिओ खोलेर उनीहरूले मधेसका नेताहरूले हामीलाई जहिले पनि भन्छ तिमीहरू चाहिँ के अरे मुक्तिको नाममा दलित एनजिओ, जनजातिको एनजिओ होइन, अपाङ्ग एनजिओ खोलेर बस्छ, तर तिमीहरू चाहिँ के आन्दोलन गर्छ, बाह्र काङ्ग्रेस माओवादीका बाहुनहरूले गर्छन्। त्यस कारणले तिमीहरूले अधिकार सम्पन्न हुने भए तिमीहरूले हामीलाई जस्तै पार्टी खोल्नु पर्यो, आन्दोलन पनि आफैले गर्ने, के अरे पार्टी सङ्गठन पनि आफैले चलाउनु, चुनाव पनि आफै लड्ने र नेता पनि आफै हुने, त्यसपछि चाहिँ सबै आफ्नो चाहिँ मुद्दाहरू सम्बोधन गर्ने आफैले गर्ने, यस्तो खालको चाहिँ संरचनामा जानुपर्छ भन्ने चाहिँ मधेसका नेताहरूले भन्नुभएको छ। र त्यो मधेसका नेताहरू अथवा मधेसका चाहिँ अभियन्ताबाट हामीले प्रेरणा लिनुपर्छ। आज मधेसीहरू चाहिँ विभिन्न पार्टीमा थिए, सबै मधेसी मिलेर चाहिँ 2 नम्बर प्रदेश राखे, तर आज हामी विडम्बना 3 नम्बर प्रदेशको नाम हामी चाहिँ नेवाताम छैनौँ। 4 नम्बरमा पृथ्वी सुब्बा गुरुङ जस्तो चाहिँ मुख्यमन्त्री हुँदाखेरि त्यहाँ चाहिँ गण्डक प्रदेश राख्यो, जुन गण्डकले हामीलाई चाहिँ यत्रो वर्ष उत्पीडन पारेको थियो त्यो पृथ्वी सुब्बालाई त्यहाँ विद्रोह गर्न सकेन। त्यस कारण चाहिँ हाम्रा नेताहरू आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न हाम्रा चाहिँ मुक्तिका सवालसँग जोडेका मुद्दाहरूलाई चाहिँ बेचेर खाने, बन्द गरे त्यसलाई विसर्जन त्यसलाई चाहिँ भण्डाफोर गर्दै एकदम स्वच्छ इमान्दार सिङ्गो जाति समुदायको मुक्तिको सवाल, हाम्रो भाषिक मुक्ति, हाम्रो धार्मिक मुक्ति, हाम्रो सांस्कृतिक मुक्ति, हाम्रो सभ्यताको मुक्ति, राज्य सत्तामा हाम्रो चाहिँ को चाहिँ मुक्तिका सवालहरू चाहिँ जसले सशक्त ढङ्गले निडर भएर उठाउँछन् त्यस्ता निडर पार्टीका चाहिँ सदस्य बन्नुपर्छ। हामी आफैले सङ्गठन, पार्टी सङ्गठन खोल्नुपर्छ र यसरी चाहिँ राजनीति गर्न सक्यो भने निश्चित रूपमा हामी राज्य सत्तामा पुग्छौँ। बडा पुर्खाले चाहिँ भन्ने गर्थ्यो, खेती बिग्रियो भने एक वर्ष खान नपाउला, पढाइ बिग्रियो भने एक वर्ष फेल होला, होइन, तपाईँको चाहिँ व्यापार बिग्रियो भने एक वर्ष नोक्सान होला, तर तपाईँले राजनीतिक चाहिँ गर्न चाहिँ बिर्स्यो भने 400 वर्ष दुःख पाउँछ भनेको थियो। त्यही कारण अहिलेसम्म हामीले दुःख पाएको मूल कारण राजनीति गर्न नजाने हो। त्यही कारण हामीले मधेसका नेताहरूबाट राजनीति गर्न सिक्नुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। हस् ल सर, जय मङ्गोल।